Okay, now यो एउटा outline which I wrote here, kindly check this when you do the biography है त। अब हामी हाम्रो रेगुलर क्लासतिर जान्छौँ। आज मैले अलि अल्छी गरेँ भन्दा पनि हुन्छ है। अल्छी चाहिँ के हो भने मैले विलियम केरीको बारेमा हेर्दै थिएँ, अनि हेरेको त वेबसाइटमा कति हो कति रहेछ के उनको बारेमा। अनि मैले अर्को किन बनाउनु पर्यो है, एउटा प्रिन्सिपल छ नि, if there is already a wheel होइन, जस्ट पुस it, त्यो गुड्छ आफै। Do not invent another wheel भन्छ कि है। एउटा चक्का अलरेडी छ त्यो बाटोमा भने त्यसलाई ठेल्दै भइहाल्यो नि, अर्को किन बनाउनु पऱ्यो होइन। त्यसकारण मैले त्यो प्रिन्सिपललाई युज गरेँ। आज यसो हेरेँ, मैले पढेँ, राम्रो राम्रो गरी लेखेको रहेछ। तिन चारवटा भेटेँ, अनि तीमध्येमा एउटा चाहिँ मन पर्यो, अलि डिटेल अलि राम्रो रहेछ विलियम केरीको। र त्यसै गरी हडसन टेलरको पनि मैले वेबसाइटमा एभाइलेबल पावर पोइन्ट नै कपी लिएर आएँ। मैले मेहनत आफैले बनाइनँ, तर जे होस् अध्ययन गरेँ उनीहरूको बारेमा। पहिलेदेखि खुब चासो राख्ने पढ्ने भएको कारणले गर्दा पनि होला मनपर्दो कुरा थियो। मैले बिचमा निकै त्यस्तो आर्टिकल्सहरू, बुक्सहरू कलेक्सन गरेका थिएँ। मलाई हिस्ट्री मनपर्ने, हिस्ट्रीमा पनि पायोनियर मान्छेहरूको कन्ट्रिब्युसन, उनीहरूको लाइफ चाहिँ पढ्न मनपर्ने है। अनि त्यो कारणले गर्दा होला मैले धेरै म्याटेरियलहरू कलेक्सन गरेको छु। अनि त्यति बेला पनि मैले यी अहिले मैले नाम दिएका मान्छेहरूको बारेमा राम्रो गरी अध्ययन गर्ने मौका पाएको थिएँ होइन। डेभिड लिभिङस्टोन भन्ने मान्छे होइन, जसरी त्योभन्दा अगाडिको कुरा गर्दाखेरि हिजो हामीले प्रेजेन्टेसनमा हेर्दै थियौँ पावर पोइन्टमा, के अरे भिडियोमा, टिमोथी जोर्जले भन्छ होइन, कोलम्बसहरूले, के अरे अलेक्जेन्डरहरूले कोलम्बस पत्ता लगाउन भनेर जान खोजेको, कोलम्बस भनेको श्रीलङ्का है, श्रीलङ्काको टापु कोलम्बोमा आउन भनेर खोजेको, तर उनीहरू चाहिँ अमेरिका पुगेछन् होइन। उनीहरूको कम्पासले कस्तो काम गरेन कोनि, जहाजमा पस्यो, अब समुद्रमा त्यो स्वाभाविक हो होइन, त्यो कम्पास बिग्रियो भने कहाँ पुगिन्छ थाहा हुँदैन, किनभने केही पनि देखिँदैन समुद्रको अलि बिचमा पुगेपछि, निशाना केही हुँदैन अरू, त्यही कम्पास, हातमा भएको कम्पास मात्रै हो। त्यसकारण उनीहरू त्यो डुङ्गा खियाउँदै गएको होइन, त्यो जहाज चलाउँदै गएको, अन्तिममा पुग्न त पुगे। यसो हेरेको मान्छेहरू त रेड इन्डियन हो, हामी कोलम्बो नै पुग्यौँ भन्ठानेको, ओर्लेर गएर हेर्दै गरेको त होइन रहेछ, अमेरिका पो रहेछ होइन। अनि त्यहाँ भेटेका मान्छेहरूलाई उनीहरूले इन्डियन्स भनेर नाम दिए, रेड इन्डियन भनेर नाम दिए, किन भन्दा राता राता मान्छे देखे त्यहाँ पहिलोचोटि है। अनि कहाँको हुन् भन्दाखेरि यिनीहरू चाहिँ इन्डियन हुन्, इन्डियाबाट त्यसै गरी जहाजमा गएर अनि त्यतातिर बसोबास गरेका मान्छेहरू। त्यो बेलातिर चाहिँ एउटा चलन थियो, यो 16औँ 17औँ शताब्दीभन्दा अगाडिदेखि नै यस्तो चलन थियो। विभिन्न ठाउँमा ल्यान्डहरू, भर्जिन ल्यान्डहरू भनिन्थ्यो होइन, कोही पनि हुँदैन थियो, मान्छे बसेको हुँदैन थियो। अनि त्यहाँ चाहिँ गाउँ गाउँैबाट झ्यापझुपै मान्छेहरू निस्कने हो, अनि खाजा सामल बोक्ने हो महिना दिन 2 महिनाको लागि, अब जे पर्ला पर्ला होइन। अनि जहाजमा चढ्यो, समुद्रमा पस्दियो परिवारै, अनि हिँड्यो। अनि त्यतापट्टि गएपछि त एकैचोटि अब यहाँ 1-2 बिघा भनौँ न, 2-4 रोपनी जग्गा थियो भने उता गएर त एकैचोटि 1000 बिघा बनाए पनि त भयो नि होइन, सबै आफ्नै हुन्छ त्यो, कोही पनि छैन त्यहाँ मान्छे भनेर मान्छेहरू त्यसरी जाने गर्थे। त्यो एउटा चलनै थियो पहिले पहिले। अनि त्यो सँगसँगै मानव बस्तीहरूमा छन् भने पनि त्यहाँ व्यापारको उद्देश्यले के के उद्देश्यले जान्थे। पहिले पहिले कमाइ गर्नको निम्ति र पर्मानेन्टली बस्न परे पनि बस्ने भनेर हिँड्ने मान्छेहरू थुप्रै हुन्थे। नेपालमै पनि मुङलान पस्ने भन्थ्यो। मुङलान पस्ने भनेको धेरै टाढा त होइन, ऊ त्यहाँ परतिर सिलोङ, आसाम होइन, इन्डियाको, अनि यता तल साउथ इन्डियातिर सम्म पुगेका छन् घटनाहरू। पहिले पहिलेका मान्छेहरू मुङलान गएको, टाढा गएको होइन। अनि मुङलान पसेकाहरू कोही कोही फर्किँदैन थिए, त्यतै कतै कतै हराउँथे तिनीहरू, गाउँमा फर्केर आउँदैन थिए। अनि त्यस्तो थुप्रै कथाहरू, पुराना पुराना मान्छेहरूको कथा सुन्ने हो भने हाम्रो गाउँघरतिर, पहाडतिर त्यस्तो कथाहरू सुनिन्छ। त्यो चलनै हो।
अब गाउँमा केही मन परेन कि हिँड्दिने, हिँडिदिएपछि जता पुगिएला पुगिएला होइन। यता परिवार छ, बिहे गरेको मान्छे, उता अर्को अर्को परिवार स्थापित गरेर बसिराखेको हुने, त्यस्तो के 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 गरेर मान्छेहरूले जीविका चलाइराखेका कथाहरू थुप्रै पाइन्छ। अनि त्यो चाहिँ पुरानो त्यो भनौँ न प्र्याक्टिस नै हो आइराखेको। यसरी संसारभरि मानिसहरू फैलिँदै गएको कथा हामी पढ्न सक्छौँ। एकैछिन ल। हजुर इकल, जय मसीह। के छ? ए हुन्छ। ए हुन्छ, आफूले गरे पनि हुन्छ, अब थाहा पाए अनुसार, होइन भने मैले गर्दा। ओके, हुन्छ। ओके, रिङ्कीको के फर्म छ अरे, त्यो कुरा गर्दै थिएँ। एनिवे, ल, यो कुरा हो र संसारभरि मानिसहरू जसरी फैलिँदै गयो त्यसै अनुसार सुसमाचार पनि फैलिँदै गयो। अस्ति नै मैले भन्दै थिएँ, सुसमाचारको कुरा गर्दाखेरि सुरुमा सुसमाचार चाहिँ मिसन चाहिँ बिजनेस अप्रोचबाट र अर्को चाहिँ यो कोलोनियल अप्रोचबाट सुसमाचार फैलिएको छ। रोमन क्याथोलिक चर्च जति बेला बलियो चर्च बन्यो, राज्य नै उसले चलायो, अनि त्यो चर्चले सुसमाचारलाई विभिन्न देशहरूमा पुर्याउँदै जाँदाखेरि कोलोनियल एप्रोच भयो है। नेपालमै पनि पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा, नेपाल देशलाई एकीकरण गर्दै गर्दा के गरे? उनले गोर्खातिरका बाहुनहरूलाई आफू सँगसँगै लिएर गएर गोर्खाली सेनाले जहाँ जहाँ जित्दै गयो अनि आफू सँगसँगै त्यो ठाउँको बडा हाकिमसँग एउटा बाहुन नियुक्त गर्दै गए। त्यो बाहुन चाहिँ, त्यो पुरोहित चाहिँ राजपुरोहितको रूपमा उसले काम गर्न पर्ने सल्लाहकार होइन। अब बाहुनहरू मात्रै हुन् पढे लेखेका त्यति बेला, अलिक टाठाबाठा, अनि यिनीहरूलाई चाहिँ लगेर अनि ती गाउँहरूमा नियुक्त गरेर राखिदिने, बडा हाकिमसँग होइन, डिठा बिचारी के के भन्दै राखिदिने, अनि बाहुनहरूले ज्ञान बुद्धि सिकाउने ती मान्छेहरूलाई। त्यसो गर्दै गर्दै धर्म पनि फैलाउँदै लगे। हिन्दू धर्म देशभरि, हिन्दू अहिले नेपाल देश हिन्दू देश भन्छ नि, त्यो गर्नुको पछाडि त्यो राजनीतिक शक्तिको प्रयोगलाई बुझ्नुपर्छ। त्यति बेला एकीकरण गर्ने राजाहरूले, शाह राजाहरूले बाहुनहरूलाई ठाउँ ठाउँमा लगेर इन्स्टल गरेका छन् कि, अनि त्यो इन्स्टल गरिसकेपछि ती बाहुनहरूले सिकाउने के त धर्मकर्म पनि हो होइन। हिन्दू बनाए सबैलाई, अनि हिन्दू हुनुपर्छ बाध्य बनाए। अनि त्यहाँको जुनसुकै होस् मुखिया, त्यहाँको शासक होइन, प्रदेशको जिल्लाको शासक जोसुकै होस्, हाकिम होस्, त्यसलाई बाहुन अनिवार्य बनाइयो। बाहुन चाहियो के उसलाई, त्यो राजकाजमा सल्लाह दिने मात्रै होइन तर कर्मकाण्डमा पनि बाहुनको प्रयोग हुन थाल्यो। अनि त्यसो गर्दै गर्दै बिस्तारै होइन सारा लिम्बू गाउँमा, राई गाउँमा बाहुनहरू पढाउन थाल्यो। बाहुनहरू पुरोहितहरू लगाउनु पर्ने उनीहरूको चलन होइन त्यो। सुरु सुरुमा शेर्पा, तामाङ, मगर, गुरुङ होइन सबै जातिहरूले बाहुन पढाउने होइन, तर पछि पछि बिस्तारै के गर्न थाल्यो, राज्यको शक्ति पनि सँगसँगै गएको कारणले गर्दा राज्यले बाहुनवादलाई वा हिन्दू धर्मलाई इम्पोज गर्दै गयो र ब्राह्मणवादको फैलावट भएको देशभरि। त्यसरी बुझ्न पर्छ। त्यसकारण पहिले पहिलेको मण्डलीको इतिहासमा पनि कुरो त्यही आउँछ। क्याथोलिक धर्म, क्याथोलिकहरू जति बेला पावरफुल थियो चर्च, उनीहरूले चाहिँ अब राज्य पनि उनीहरूले नै चलाएको कारणले गर्दा उनीहरू जहाँ जहाँ जान्थे, व्यापारको सिलसिलामा होस् वा लडाइँ गर्दै अर्को देशलाई अकुपाई गर्न गएका हुन्, उनीहरूले आफूसँग बाइबल पढेका जान्ने मान्छेहरू, च्याप्लिनहरू लिएर जान्थे र ती च्याप्लिनहरूलाई त्यहाँ नियुक्त गरिदिने। अनि अबदेखि उसो धर्मकर्म भनेको यसले सिकाउँछ, अरूले होइन भन्ने नै, खबरदार अरूको धर्मकर्म मानौला भनेर भए पनि ती ठाउँहरूमा धर्मकर्म समेतबाट उपनिवेश गरिएका कथाहरू थुप्रै छन्। इभन इङ्ल्यान्डले इन्डियामा राज्य गर्दा इम्पोज गरेको छ, क्रिस्चियनिटीलाई इम्पोज गरेको छ। इस्टर्न अर्थोडक्सहरूले होइन, चर्च अफ इङ्ल्यान्डको ठुलो रोल थियो त्यति बेला। यहाँका हाकिम, बडा हाकिमहरूलाई त्यहाँको चर्चले निर्देशन गर्थ्यो। यहाँ आएको मेजिस्ट्रेटहरू होइन, यहाँको त्यो भनौँ न इन्डियाको सुप्रिम त्यो जुन हाकिम छ, अफिसियल छ, अफिसर, त्यसलाई चाहिँ दुईटा पावर दिइन्थ्यो, एउटा धर्मको शक्ति, अर्को चाहिँ पुलिस सेनाको शक्ति दिएको थियो। दुईटा शक्ति चाहिँ उसलाई प्रयोग गर्न दिएको थियो। यसरी इन्डियामा पनि क्रिस्चियन आस्थालाई प्रमोट गर्नका लागि त्यहाँनिर शक्तिको प्रयोग भएको छ। त्यसकारण पनि अहिले हिन्दू धर्मका अभियन्ताहरूले होइन, बीजेपी आरएसएस लगायतका अभियन्ताहरूले के भन्छन्, यो क्रिस्चियनहरू भनेको चाहिँ बेलायतीहरूको धर्म हो, यो के अरे फिरन्ता फिरङ्गीहरूको धर्म हो भन्छन्। भन्दै गर्दाखेरि र जे होस्, राम्रो भए पनि नराम्रो भए पनि इतिहासमा धर्म प्रचारमा शक्तिको प्रयोग भएको छ। हामीले हिजो अस्ति अब त्यो सरसर्ती हेर्दै थियौँ, अनि मैले त्यहाँ के अरे थुप्रै लिङ्क दिएँ बिब्लियोग्राफीको। एकजना मान्छे, मैले नाम बिर्सिन्छु, जोन के भन्ने मान्छे, उनले चाहिँ साल्भेसन आर्मी भन्ने एउटा मुभमेन्ट सुरु गरे। साल्भेसन आर्मी अहिले पनि छ त्यो संस्था। अनि यो साल्भेसन आर्मी चाहिँ के हो, जो जो मान्छेहरू सुसमाचार प्रचारमा त्यो संस्थामा लाग्ने हो सबैले आर्मीको तालिम लिने, आर्मीको पोसाक लगाउने, अनि त्यहाँ ऱ्याङ्क पनि हुन्छ होइन, अलि पुरानोलाई ठुलै ऱ्याङ्क दिइन्छ, ऱ्याङ्कमा हुन्छन् हाकिमहरू, त्यहाँ आर्मी नै हुन्छन् होइन, उनीहरूकै त्यो सिस्टममा आर्मीहरू हुन्छन्, हतियार पनि बोक्ने हो। अनि यिनीहरू सुसमाचार प्रचार गर्न जाँदाखेरि यिनीहरूले कहिलेकाहीँ ज्यादती गरेका छन् मान्छेहरूलाई, कन्चटमा पेस्तोल राखेर विश्वास गर्छस् कि हानिदिउँ, येशूलाई विश्वास गर्छस् कि गर्दैनस् भनेर कन्चटमा बन्दुक राखेपछि के गर्ने बिचराहरू होइन, गर्छु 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 भनेर मान्छेहरूले त्यसरी पनि उनीहरूले सुसमाचार प्रचार गरेको जबरजस्ती, त्यस्ता पनि कथाहरू पाइन्छन्। अनि त्यो चाहिँ हुनु हुँदैन थियो, धर्ममा त्यस्तो कुराहरू हुने होइन। वास्तवमा सुसमाचार, येशू ख्रीष्टको सुसमाचारलाई त्यसरी बल प्रयोग गरेर प्रचार गरिनु हुँदैन, जबरजस्ती गर्नु हुँदैन, प्रलोभनमा पनि गर्नुहुन्न भन्ने नै हो। त्यसकारण हामीले अहिले यी कुराहरू भन्दै गर्दा पनि हामीमाथि आरोप छ, क्रिस्चियनहरूमाथि, नेपालका क्रिस्चियनहरूमाथि आरोप छ, डलरको बलमा धर्म प्रचार गर्यो भन्छन् होइन। त्यस्तो त होइन, हामीलाई कसले दिन्छ त डलर? हामीले प्रचार गरिरहेछौँ होइन, हामी दिनदिनै जसो प्रचार गर्छौँ, हाम्रो मान्छेहरूलाई हामीले सुसमाचार सुनाइराखेकै हुन्छौँ। अनि त्यति मात्रै होइन, अरू अरू कुराहरू प्रलोभन देखाइयो, जबरजस्ती गरियो, के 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 भनेर खुबै आरोप गर्ने गरिन्छ। वास्तवमा त्यस्ता कहिलेकाहीँ भएका छन् घटनाहरू, ती घटनाको आधारमा पनि मान्छेहरूले त्यो आरोप लगाएको हो। आज हामी फादर अफ मिसन विलियम केरीको बारेमा हेर्छौँ। मसँग पावर पोइन्ट छ, तर पावर पोइन्ट चाहिँ यस्तो छ है, यो चाहिँ पिडिएफमा भएकोले गर्दा सबै देखिँदैन। Okay, William Carey the father of modern mission, यो मान्छे को बारेमा हामी हेर्नेछौँ। विलियम केरी इन्डियामा आएर यो you can see this logo है, can you see this? यो लोगोमा के छ? इन्डियाको म्याप छ हो, अनि तरबार छ। इन्डियाको म्यापमाथि बाइबल राखेको छ, बाइबलमाथि तरबार राखेको छ, शक्ति छ। तर वास्तवमा विलियम केरीले यो शक्तिबाट पनि सतावट भोगेका छन् भनेर बुझ्नु पर्यो। यहाँनिर यो जुत्ता देखाइएको छ, सुसमाचार सुनाउनेका खुट्टा कति राम्रा भन्ने अर्थ लाग्छ, तर त्योभन्दा पनि बढी चाहिँ विलियम केरीको जीवनसँग सम्बन्धित छ यो। उनी कोब्लर थिए है, जुत्ता बनाउने, हाम्रो भाषामा भन्ने भने सार्कीको काम उनी गर्थे, मोचीको काम गर्ने बुबा, त्यो परिवारबाट हुर्किएको मान्छे र राम्रो शिक्षा दीक्षा चाहिँ पाएको हुन् उनले। त्यस्तो भए पनि राज्य त्यति बेला अब हाम्रो जस्तो भए त गर्दैन थियो होला होइन, तर राज्य त्यहाँनिर जातभातको कुरा नहुने भएको कारणले गर्दा अब उनले पनि समयमा शिक्षा दीक्षा लिने अवसर पाए। त्यसरी पनि विलियम केरीले पछि गएर राम्रो काम गरेका हुन् भनेर बुझ्न सकिन्छ। It's impossible, it cannot be done, don't be ridiculous, what difference can one person make? है, जे कुरा इम्पोसिबल छ भनेको, जे कुरा हुनै सक्दैन भनेर भनेको, त्यसो भन्दै गर्दाखेरि तिमीहरू नहाँस है, हाँस्न पर्दैन, किनभने what difference can one person make? एउटा मान्छेले ठुलो काम गर्न सक्छ। किन यसो भनियो भन्दाखेरि जब विलियम केरीले सुसमाचारको विषयमा, खास गरी इन्डियाको विषयमा जानकारी पाए, एउटा घरेलु सङ्गतिमा जाँदै गर्दाखेरि होइन, त्यो सङ्गतिमा उनले इन्डियाबाट एकजना मिसनमै काम गर्ने, के अरे सेनामा काम गर्ने मान्छेले लेखेको चिठी पढे। त्यो चिठी पढिसकेपछि उनलाई बडो खुल्दुली लाग्यो, धेरै कुराहरू सोधखोज गरे। अनि त्यो सोधखोज गर्दै जाँदाखेरि विलियम केरीलाई अब इन्डिया जानुपर्छ, इन्डियामा सुसमाचार सुनाउनुपर्छ भनेर जब आयो, अनि त्यो भन्दै गर्दाखेरि उनले चर्चमा कुरा गरे, मान्छेहरूलाई कुरा गर्दै जाँदाखेरि हुँदैन होइन भने उनले एउटा सानो के भने ट्र्याक्स जस्तो लेखे। त्यो लेखेको कुरा पनि धेरै मान्छेहरूले इन्कार गरे र उनलाई दिएको सजेसन चाहिँ यही हो, तिमीले यस्तो कुरा सोच्नु इम्पोसिबल छ, तिमीले गर्नै सक्दैन है, यो हाँस उठ्दो कुरो नगर तिमी हामीसँग, किनभने एउटा मान्छेले कति पनि परिवर्तन ल्याउन सक्दैन, केही पनि गर्न सक्दैन भनेर ती मान्छेहरूले बडो हतोत्साही गर्न खोजेका थिए। तर कुरो चाहिँ के हो भने, have you ever encounter those kind of reactions? हामी आफैले पनि केही भन्दै गर्दाखेरि होइन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै गर्दाखेरि हामी आफैले पनि त्यस्तो यस्तो खालको रियाक्सन होइन, मान्छेहरूको प्रतिक्रिया सुनेका छौँ। हुनसक्छ। Anyone who embarks on the challenging enterprise, especially those determined to end legal abortion है। त्यति बेला यस्ता थुप्रै कुराहरू भइराखेका थिए। अनि भइराख्दाखेरि पनि धेरै ठाउँमा यी कुराहरू आउँछन्। अहिले यहाँ यो त यो पछि पछिका मुभमेन्टहरूको फोटोहरू छ, यो चाहिँ विलियम केरीलाई सम्झाउनको निम्ति भन्दै गरेको कुरा हो। तर विलियम केरीले त्यति बेला ठुल्ठुला काम गरे। सुसमाचार प्रचार गर्न आएको मान्छे होइन, सुसमाचारको लागि मात्रै उनले के भने बाइबल मात्रै प्रचार गर्ने कुरा गरेन। William Carey was a social reformer है, साइन्टिस्ट थियो। अझ विलियम केरीको बारेमा एकजना मान्छे, उनको नाम विशाल मङ्गलवादी भन्ने एकजना मान्छे छन्, यता के अरे देहरादुनतिर कता बस्ने मान्छे हुन्। हुन त उनी अहिले विदेशमै प्रायः जसो अमेरिकातिर हुन्छन् क्यारे। विशाल मङ्गलवादी, उनले विलियम केरीको बारेमा रिसर्चहरू गरेका छन्, लेखेका छन्। This fellow has written a lot about William Carey. अनि विलियम केरीले के के गरे भनेर उनका सातवटा फरक फरक पर्सनालिटीहरू, उनको कन्ट्रिब्युसन्सहरूको बारेमा लेखेका छन्। उनी सोसल रिफर्मर थिए। वास्तवमा जब विलियम केरी इन्डियामा आए, उन इन्डियामा आइसकेपछि सबैभन्दा पहिलो उनले देखेको विदारक दृश्य होइन, कलकत्तामा आएका थिए उनी। त्यति बेला कलकत्ता बङ्गलादेश र इन्डिया एउटै देश थियो, सबै दुइटै यो ब्रिटिस सरकारको अधीनमा थियो। अनि कलकत्ता चाहिँ त्यति बेला इन्डियाको राजधानी थियो, दिल्ली होइन, कलकत्ता चाहिँ इन्डियाको राजधानी थियो। अनि त्यहाँ बसेर अब थुप्रै कुराहरू ब्रिटिसहरूले गरिरहेका थिए, बेलायतीहरूले, उपनिवेशको कामहरू त्यहाँबाट भइराखेको थियो। अनि कलकत्ता जोड्ने गरी विभिन्न ठाउँमा रेलवे लाइनहरू बनाइएको थियो। त्यहाँबाट यता हिमाल जोड्ने भनेर दार्जिलिङसम्मको रेल त्यतिबाट ल्याइएको थियो। उता कोइला खानी जोड्ने भनेर के अरे सिलोङसम्मको रेल गरिएको थियो, ढाकासम्मको होइन। यता पश्चिमपट्टि दक्षिणपट्टि सबैतिर उनीहरूले रेलद्वारा, रेलवेद्वारा भारतलाई जोडेका थिए, सबैतिर पुर्याएका थिए। अनि 3-4 दिन 5 दिनमा अर्को एउटा कुनाबाट अर्को कुनामा उनीहरू पुग्न सक्थे। यसरी मैले अलिक तलमै जान्छु। एकजना मान्छे यो के अरे एकछिन एकछिन म अलिक तलै पुग्छु। हो, यहाँतिरबाट चाहिँ सुरु गरौँ। उनीहरूले त्यो गरिराखेको बेला जब विलियम केरीले आफ्नो कुरा सुरु गरे नि, त्यो कुरा सुरु गर्दै गर्दाखेरि चाहिँ म अलिक तलै जान्छु, यो ब्याकग्राउन्ड छ मात्रै। कमन कमन, मैले बिएमएसको चाहिँ हेर्नुपर्ने, अर्को चाहिँ हेरेको अरे एकछिन ल। त्यहीँबाट गरेको क्या हो, यो चाहिँ हेर्नुपर्ने, सरी बिएमएस मैले अर्को हेर्नुपर्ने, त्यो चाहिँ हेरेछु, यो चाहिँ हेर्नुपर्ने हामीले। बिएमएस भन्ने एउटा संस्था छ, यो संस्थाले चाहिँ के अरे अहिले पनि विलियम केरीकै के भन्छ, पद चिन्ह पछ्याउँछ भनौँ न। अनि बिएमएस बिस के अरे बाप्टिस्ट मिसनरी सोसाइटी भन्ने, अहिले मेरो छोरी पनि त्यसमा काम गर्छ, छोरी ज्वाइँ दुईजनै यो बिएमएसका मिसनरीहरू हुन्। अनि यो संस्थाले चाहिँ विलियम केरी, वास्तवमा यो संस्था विलियम केरीको पहलबाट सुरु भएको भन्दा हुन्छ, उसलाई सपोर्ट गर्नका निम्ति ब्याप्टिस्ट मिसनरी सोसाइटी भयो। विलियम केरी एउटा ब्याप्टिस्ट चर्चमा जान्थे सानो हुँदाखेरि, 14 वर्षको उमेरसम्म उनी चर्चमा फेथफुल होइन भएर सन्डे स्कुल पढेको मान्छे, गरिब मान्छे, उनीहरूको परिवार त्यति ठुलो थिएन। र उनी जब इन्डियाको निम्ति काम गर्न भनेर तयार भए होइन, त्यति बेला उनी एकदमै नयाँ विवाह गरेको बेला थियो, भर्खरै बच्चा जन्मिएको थियो कि प्रेग्नेन्ट थिइन् उनकी श्रीमती। त्यो एउटा अवस्थामा उनीहरू इन्डियाको लागि तयार हुन्छन्। यहाँनिर क्रेडेन्सियलमा यसरी लेखिएको छ, "This North Hampshire pastor, school master and shoemaker volunteered to become the first missionary of the 20, sorry, newly formed Baptist Missionary Society." यो ब्याप्टिस्ट मिसनरी सोसाइटीको एउटा नयाँ मिसनमा जान्छु भनेर, मिसनरी बनेर जान्छु भनेर यिनले आवेदन दिन्छन्। यिनी पास्टर भइसकेका छन् त्यो बेलासम्ममा, स्कुलमा पढाउने मान्छे पनि हुन्, तर उनको व्यवसाय, गरी खाने व्यवसाय चाहिँ जुत्ता बनाउने उनको काम छ। त्यो काम गरेर उनी आफ्नो जीविकोपार्जन गर्ने। सन् 1793मा उनी इन्डिया आए पहिलोचोटि होइन। उनी 41 वर्षको, के अरे, उनी आएर 41 वर्षसम्म इन्डियामा बसे, लामो समय है, 41 वर्षसम्म बसे र नेपाल, के अरे, सरी, नेपाल भनेको छु, इन्डिया र त्यहाँका मानिसहरूलाई उनले प्रेम गरे। अनि उनी आफ्नो गाउँ कहिल्यै नफर्किकन अथवा आफ्नो देश कहिल्यै नफर्किकन त्यहीँ बिते। यहाँनिर एउटा यो जुन पिक्चर छ, यहाँनिर यो म्याप, उनले प्रभाव पारेको वास्तवमा इन्डिया नै हो, तर उनी त्यो बेला होइन यहाँनिर बस्थे, यो कलकत्ता हो। अनि यो कलकत्तामा बस्दै गर्दा त्यति बेलाको बेलायत चाहिँ यो पनि हो, बेलायत अन्तर्गत थियो, इस्ट इन्डिया कम्पनी भनिन्थ्यो। त्यो इस्ट इन्डिया कम्पनीले सम्पूर्ण देशभरि रुल गर्थ्यो, यता पश्चिम पाकिस्तान पनि र बङ्गलादेश पनि, तर नेपाल चाहिँ होइन है त। त्यो थियो। म भरे नेपालको बारेमा यिनले के गरे भन्ने विषयमा बताउनेछु। Carey was instrumental in translating the Bible into 40 languages. Can you imagine this? यिनले 40वटा भाषाहरूमा बाइबल अनुवाद गरे। उनको कामै बाइबल अनुवाद गर्ने बन्यो, making the word of God accessible to the third of the world. त्यति बेलाको थर्ड अफ the world भनेको त्यहाँको जनसङ्ख्याको कुरा गर्दाखेरि 40वटा ल्याङ्ग्वेजमा गर्ने। अनि यो गर्दै गर्दा विलियम केरीले नेपालीमा पनि बाइबल अनुवाद गरेका छन्, New Testament. Okay, that was the first book ever. यो गुटेनबर्गले के अरे उ गरेको जुन किताब छ गुटेनबर्गको, के अरे त्यो गुटेनबर्गको प्रेस होइन, लेटर प्रेस, त्यति बेला जुन छापाखाना भनिन्थ्यो, त्यो प्रेसबाट पहिलो प्रकाशित भएको किताब नेपाली भाषाको बाइबल हो। धेरैले यतातिरका विद्वान भनी खाएका मान्छेहरूले इतिहासलाई लुकाएका छन् र उनीहरूले के भन्छन्, रामायण हो पहिलो किताब भन्छन् है, गलत हो त्यो। वास्तवमा पहिलो किताब चाहिँ बाइबल हो भनेर हामीले भन्नै पर्छ, किनभने त्यो बाइबल नै थियो। अर्को चाहिँ he was the founder of the Agri Horticultural Society of India and loved being amongst God's creation and learning more about. William केरीले यो फुलमा हर्टिकल्चरल, त्यो एग्रिकल्चर, हर्टिकल्चरको त्यो पेसा, खास गरी फुलहरूको सजाउने, के अरे सजाउने, बागवानीहरू बनाउने, बगैँचाहरू लगाउने भनेर त्यो एउटा नयाँ प्रविधिको विकास यिनले गरे। र इन्डियामा उनले गरेका कामहरूमध्ये केही हाइलाइट्सहरू हुन्। उनले एग्रिकल्चरमा, खास गरी फुलमा काम गरे। त्यसपछि अर्को हामी देख्छौँ, बाइबलमा काम गरे। अनि अर्को चाहिँ he established Serampore College। यो यति ठुलो प्रिमिसेसमा यहाँनिर 10-12वटा बिल्डिङहरू छन्। यो पुरै ब्लक, यति ठुलो एरिया, यहाँ ठुलो बाटो छ, होइन? यहाँनिर मेन गेट छ, यो जम्मै बिल्डिङहरू हुन्, यो खाली ग्राउन्ड छ। यति ठुलो एरियामा चाहिँ यिनले सेरामपुर कलेज स्थापना गरे। त्यति बेला बाइबल कलेज, अहिले युनिभर्सिटीको रूपमा यो स्थापित भएको छ, which remains one of the outstanding educational institution of India। इन्डियामा अहिले पनि एकदमै नाम चलेको विश्वविद्यालय, स्कुल, शैक्षिक केन्द्रका रूपमा सेरामपुर कलेज छ। यो तेस्रो कुरो भयो है त विलियम केरीले गरेको। चौथो कुरो, उनी बोटानिस्ट थिए, क्लासिकल लिटरेचर ट्रान्सलेटर थिए, सोसल जस्टिस क्याम्पेनर थिए, एग्रिकल्चरिस्ट थिए, एजुकेटर थिए, बाइबल ट्रान्सलेटर थिए, प्रोफेसर अफ ल्याङ्ग्वेजेस, उनी विभिन्न ल्याङ्ग्वेज पनि पढाउँथे, founder of schools and a national important college, सेरामपुरको कुरा भइहाल्यो। उनी हर्टिकल्चरिस्ट थिए, बोटानिस्ट भनिहाले, होइन? Publisher of the first newspaper in the local language। Local language, त्यति बेला बेङ्गाली ल्याङ्ग्वेजमा पहिलो न्युज पेपर पनि यिनले पब्लिस गरेका थिए। So he did a lot, he did a lot। यति धेरै काम गर्न सक्ने व्यक्ति थिए। Just one man who dearly loved God and obeyed his word। यही एउटा मान्छे जसले परमेश्वरलाई साँच्चीकै मनैदेखि प्रेम गर्यो र उहाँको वचन पालन गर्यो। Expect great things from God। उनको कोटेसन, यो विश्वभरि सबै मान्छेहरूले भन्ने गरेको कोटेसन है। Expect great thing from God and attempt great things for God। परमेश्वरबाट ठुल्ठुला कुराहरू पाउने आशा गर र परमेश्वरका लागि ठुल्ठुला कुराहरू दिने, कन्ट्रिब्युट गर्ने है, काम गर्ने चाहिँ मेहनत गर, कोसिस गर भनेर भनिएको छ। बिएमएस यो उनीहरूको सोसाइटीको कुरा मैले यति मात्र यहाँ देखाउन खोजेको। वास्तवमा विलियम केरीले यति धेरै ठुल्ठुला काम गरे। अब उनको कथाको कुरा गर्दाखेरि जति बेला उनीहरू इङ्ल्यान्डबाट आए, 37 दिन त उनीहरू पानी जहाजमा छन्, व्यापारीहरूसँग आएका छन् पानी जहाजमा। उनको श्रीमती, उनको एकजना साथी पनि छ, अर्को एकजना साली पनि छ उनीसँग, होइन, साली पर्ने मान्छे। उनीहरू आएका छन्। आउँदाखेरि उनीहरू जब इङ्ल्यान्ड, के अरे, इन्डियामा जमिनमा उत्रिन्छन्, उनीहरूको लागि केही छैन। एउटा सानो काठको, के भन्नु, झुप्रो जस्तो बनाएर उनीहरू बस्छन् त्यहाँ, होइन। उहाँ महल थियो, राम्रो घर थियो। श्रीमतीले त्यही दिनदेखि गनगन गर्छिन्। त्यही दिन उनको गनगन, यस्तो ठाउँमा ल्याएको, मार्न ल्याएको भनेर गनगन गर्छिन्। वास्तवमा त्यो साह्रै ठुलो पिरलो छ। उनको परिवारमा चाहिँ श्रीमान श्रीमती चाहिँ जुटेनन्, कहिले पनि सँगै भएनन्। त्यही कारणले गर्दा बिस्तारै बिस्तारै श्रीमती पागल जस्ती भइन्। हरेक कुराहरूमा पागल जस्तै भएर उनले व्यवहार गरिन्। श्रीमतीको सपोर्ट पाउन सकेनन्, श्रीमतीलाई उनले कन्भिन्स गर्न सकेनन्। यो काम चाहिँ हामीलाई परमेश्वरले दिनुभएको, हामीले दुःख गर्नुपर्छ भनेर कन्भिन्स गर्न साह्रै गाह्रो पर्यो। एक दिन टोलाउँदै के अरे उनी तलतिर, के अरे त्यो काली नदी, हुगली नदी भन्छ, त्यो ठुलो नदी छ त्यहाँ, त्यो नदीको छेउमा उनी पुगेका थिए। मान्छेहरूको कल्याङ कुलुङ आवाज सुनियो। थुप्रै मान्छेहरू त्यहाँ जम्मा भएका थिए घाटमा। अनि गएर हेरेको एकजना मान्छे मरेछ। गाउँलेहरू थुप्रै भेला भएर मलामीहरू आएका रहेछन्। अनि एउटी महिलालाई बाँधेर त्यो चितामा उसको लोग्नेसँगै बाँधेर राखिएको रहेछ। अनि ऊ छटपटाउँदै रहेछ, आगो लगाउँदाखेरि चिच्याउँदै गरेकी छ। मान्छेहरूले कान थुन्छन्, ढोलहरू बजाउँछन्, सनैहरू बजाउँछन्। त्यति बेला त्यो सतीको आवाज सुन्नुपर्छ भनेर र त्यसरी जिउँदै मारेको देख्छन्। उनी एक्लै छन्, गएर त्यो चिता पल्टाइदिने, होइन, त्यो आगो लागिराखेको ठाउँमा त्यो आगो निभाउने कोसिस गर्छन् उनले। मान्छेहरूसँग झडप पनि हुन्छ, त्यो सहन सक्दैन। एउटा मान्छेलाई तिमीहरूले मार्दैछौ, यो अपराध गर्दैछौ।
विलियम केरीले त्यो कहिले देखेका थिएनन्, कल्पना पनि गरेका थिएनन्। अनि उनले त्यो स्टप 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 भन्दै कराउँदै गए, कसैले सुनेनन्। अनि त्यति बेला एकजना विष्णु भन्ने बङ्गाली पण्डित चाहिँ विलियम केरीको नजिक आइपुग्छ। वास्तवमा बङ्गाली भाषा सिकाउने मान्छे उही हुन्छ उसको। र त्यो मान्छेसँगको सङ्गतमा उसले कुरो बुझ्छ, यो त संस्कार रहेछ, चलन रहेछ, त्यस्तो पो हुँदो रहेछ, ऊ एउटा मात्रै होइन रहेछ जलाएको त, त्यस्ता त कति जल्छन् जल्छन् महिलाहरू त भन्ने कुरा जब चाल पायो, उसले क्याम्पेन सुरु गर्यो। त्यहाँको त्यति बेलाको सरकारलाई उसले हार गुहार माग्यो, अनेक गर्यो, कानुनको लागि प्रयास गर्यो र अन्तिममा ऊ सफल भयो। कानुन बनाएरै छोड्यो। सती प्रथा उन्मूलन गर्नका निम्ति उसले कानुन बनाएरै छोड्यो। सँगसँगै एक दिन त्यही प्रकारले यो काली पूजाको दिन थुप्रै बच्चाहरू लगिएको रहेछ। अनि मान्छेका बच्चाहरू, बेवारिस बच्चाहरू, कहाँ कहाँबाट ल्याइएका बच्चाहरूलाई भोग दिँदै गरेको देखियो। कालीलाई भोग दिँदै रहेछन्, त्यो देख्यो। त्यसले पनि उसलाई पीडा भयो र इन्फेन्टिसाइडका विरुद्धमा पनि उसले आवाज उठायो। सती प्रथा र बालबलि प्रथालाई उसले, विलियम केरीले निर्मूल गर्न सक्यो। समाजमा त्योभन्दा ठुलो सुधार कसैले सोच्न पनि सक्दैन थियो। थुप्रै बेलायतीहरू आएर बसिसकेका थिए, उनीहरूलाई मतलब थिएन त्यो कुरासँग। उनीहरूलाई मतलब व्यापार थियो, कमाइ थियो, राजनीति थियो, शासन गर्नु थियो, होइन, ठुलो मान्छे बन्नु थियो। तर उनी जब यी कुराहरूतिर लागे, त्यति बेला उनलाई इस्ट इन्डिया कम्पनीकै मान्छेहरूले विरोध गरे। यो के गर्न लागेको, त्यहाँका मान्छेहरूसँग तेरो के सरोकार, होइन? त सुसमाचार सुन न, सुन्छन् भने सुन्छन्, सुन्दैन भने सुन्दैन, किन गर्नु पऱ्यो तैँले? तैँले किन तिनीहरूको ल्याङ्ग्वेजमा काम गर्नु पऱ्यो? It was really challenging for him, but he didn't give up. He didn't give up. उसका केही न केही साथीहरू जुट्थे, कोही न कोही आउँथ्यो, तयार हुन्थे, केही न केही भइरहन्थ्यो। अनि त्यति बेला उनले यता के हुँदैछ भनेर लेखेको चिठी उता पुग्नलाई महिनौ दिन लाग्थ्यो, 3 महिनासम्म लागेका कथाहरू छन्, होइन? उता गाउँमा, उता चर्चमा, त्यहाँ त एउटा समाज समूह के अरे ब्याप्टिस्ट मिसनरी सोसाइटी BMS त बनिसकेको थियो, तर त्यसैको डाइरेक्टरलाई, होइन, त्यहाँको मुख्य मान्छेलाई यताबाट मिसन फिल्डको चिठी पुग्नलाई 3 महिना लाग्थ्यो, उताबाट जवाफ आउँदा अर्को 3 महिना जान्थ्यो, 6 महिना जान्थ्यो। कम्युनिकेसन स्लो थियो, तर हरेस खाएन। उनी एक्लै थिए, अभाव थियो, छटपटी थियो, पैसा थिएन, केही पनि थिएन, होइन, भरे के खाउँ भोलि के खाउँ थियो, तर पनि उनले छोडेनन् काम गर्न, निरन्तर लागिरहे, निरन्तर लागिरहे। जब उनले प्रेस स्थापना गरे, बेलायतबाटै मगाएर प्रेस स्थापना गरेर जब के अरे लिटरेचरको काम सुरु भयो, अनि त्यो लिटरेचरको कामको कारणले गर्दा बिस्तारै उताका मान्छेहरूले सहायता गर्न थाले, जग्गा जमिन तयार भयो, धेरै ठुलो कम्पाउन्डमा उनीहरू बस्न थाले। त्यसो गर्दै गर्दै उनीहरूले धेरै ठुलो कलेज पनि खडा गरे, जसलाई सेरामपुर, त्यो सेरामपुर भनेको कलकत्ताभन्दा अलि पूर्वपट्टि रहेको एउटा ठाउँमा, त्यो ठाउँको नाम हो सेरामपुर। अनि त्यो ठाउँमा उनीहरूले एउटा ठुलो कलेज स्थापना गरे र त्यो कलेज अहिले युनिभर्सिटीका रूपमा चिनिन्छ र विलियम केरीले धेरै ठुल्ठुलो योगदानहरू गरेको कथा पाइन्छ। उनले नेपालको मिसनका लागि पनि एउटा ठुलो योगदान गरे, त्यो भनेको नेपाली भाषामा बाइबल अनुवाद गर्दै छाप्नु। ओके, अर्को व्यक्ति हामीले हेर्न पर्ने चाहिँ हडसन टेलर हो। उसका पनि थुप्रै कथाहरू छन्। ऊ चाहिँ चिनमा गएको मिसनरी हो। यो फुल स्क्रिनमा के अरे स्लाइड सोमा गर्नुभन्दा यसो गर्नु ठिक हुँदो रहेछ। ओके, मिनिमाइज गर्छु। Hudson Taylor was one of the greatest missionaries of all time and one of 4 or 5 most influential foreigners who came to China in the 19th century for any purpose. Kenneth Scottले भनेको fifth missionary to China. अर्को हडसन टेलर, रुथ टकरको बारेमा हिस्टोरियन रुथ टकरले भनेको हडसन टेलरको बारेमा, No other missionary in the 19th century since the Apostle Paul had a wider vision and has carried out a more systematized plan of evangelizing broad geographical area than Hudson Taylor. Hudson टेलरले जति ठुलो क्षेत्रमा सुसमाचार सुनाउने अर्को मिसनरी थिएन अरे पावलभन्दा पछि। अर्को चाहिँ, more than any other human being, James Hudson Taylor made the greatest contribution to the cause of world mission in the 19th century. Ralph विन्टरले भनेको कुरा। धेरै मान्छेले धेरै थोक भनेका रहेछन् हडसन टेलरको बारेमा। मैले हेर्दै थिएँ, आर्थर एफ सरले भनेको है, उसले भन्छ, मेरो लाइफै चेन्ज गर्यो उसको कथाले गर्दा। He was ambitious without being proud. He was biblical without being bigoted. He was a follower of Jesus without being superficial. He was charismatic without being selfish. He changed my life. अर्को, Hudson Taylor changed my life personally in four areas. के केमा? Parents' prayer, personal sacrifice, try new models and resting in Jesus. यी चारवटा कुरामा मेरो लाइफ चेन्ज गर्यो भनेर भन्ने मान्छे चाहिँ, नाम त आएन त्यहाँ, नामै आएन, मैले मिस्टेक गरेको छु। यो नाम थियो कि मैले निकाल्दाखेरि मिस्टेक गरेको छु। अनि त्यो कसले भनेको थियो, जे होस्, जसले भनेको भए पनि है त, त्यो चाहिँ उसले गरेको कन्ट्रिब्युसन के हो भन्दा प्यारेन्ट्स प्रेयर, आफ्ना नानीहरूसँग बसेर आमा बाबुले गर्ने प्रार्थना, फ्यामिली डाइनिङ टेबलको वरिपरि बस्ने बित्तिकै गरिने प्रार्थना, बिहान बेलुका गरिने प्रार्थना, पर्सनल सेक्रिफाइस, व्यक्तिगत एउटा सेक्रिफाइस, बलिदान है, आफ्नो स्वार्थको लागि केही पनि नगर्ने, तर प्रभुको निम्ति जस्तो सुकै कठिन कष्ट उठाउन तयार। अर्को चाहिँ ट्राई न्यू मोडल्स, एउटा कामले भएन अर्को काम गरेर हेरौँ नि त, असफल भयो ठिक छ, अर्को गरेर हेरौँ त, कोसिस गरौँ है, try new models again and again. अनि अर्को चाहिँ रेस्टिङ इन जिजस भनेको येशूमा भर पर्ने कुरा। Having now the two-fold object of view of one, accustoming myself to endure hardness and of in economizing in order to be able to largely to assist those among whom I spent a good deal of time laboring in gospel. सुसमाचारको खातिर आफ्ना भनौँ न इकोनोमाइज गरेर, आफ्ना खर्चहरूलाई ध्यान दिएर कटौती गरेर जे गरेर हुन्छ ती मान्छेहरूलाई सहायता गर्नु पर्यो जसले सुसमाचारको खातिर काम गरिरहेछन्। I soon found that I could live upon very much less than I had previously thought possible. Butter, milk, and other such luxuries I soon ceased to use. And I found that by living mainly on oatmeal and rice, with occasional variation, a very small sum was sufficient for the needs. In this way, I had more than two-thirds of my income available for other purposes. उसले लेखेको कुरालाई हेर्न पर्छ। उसले चिठी लेख्ने गरेको थियो होइन, उसले आफैले लेखेको कुरा, मैले बटर, मिल्क र अरू लग्जरीहरूलाई छोडेँ ताकि मसँग केही होस्। मैले ओटमेल र राइस मात्रै खाएँ, त्यो पनि के भने भेरिएसन चाहिँ सेल्डम हुन्थ्यो। भनेको अहिले बिहान ओटमेल भरे राइस होइन, अहिले पनि राइस, भरे पनि राइस, पर्सि पनि राइससम्म होला होइन, भेरिएसन छैन। A very small sum was sufficient for my needs. मलाई यति भए पुग्थ्यो, थोरै भए पुग्थ्यो, ताकि मैले अलिकति चाहिँ सुसमाचारको कामको निम्ति, जुन उद्देश्यको निम्ति म आएको छु, त्यसका लागि छुट्याउन सकौँ। उसले लेखेको कुरा बडो मार्मिक छ यो है, बडो गजब छ। And my experience was that the less I spend on myself And the more I gave away है। मेरो आफ्नै निम्ति थोरै खर्च गर्दाखेरि मैले के पाउने रहेछु? मैले अरूका निम्ति दिन धेरै हुने रहेछ मसँग, होइन? The fuller of happiness and blessing did my soul become. त्यसो गर्दाखेरि मेरो हृदय, मेरो प्राण चाहिँ अझ बढी सन्तुष्ट, अझ बढी खुसी हुन थाल्यो। ओके, हामीसँग 6 मिनट मात्रै छ। I can share this with you. Hudson टेलरको life, होइन? जेन डायरसँग उसको विवाह भयो 1858मा। His wife Maria died at age of 33 after 12 years of marriage in 1870, होइन? 12 वर्षपछि उनको श्रीमती बितिन्। Four of eight their children died before they reach the age of 10. उनीहरूका आठजना बच्चा भएछन्। आठजना बच्चा मध्येमा चारजना चाहिँ 10 वर्षको नहुँदै बितेछन्। In 1860 turning point भयो। Appeal for helpers, sick and to return to England. Sick, had to return to England, start CIM, Christian Inland Mission, sorry, China Inland Mission है, CIM। Single woman आमीसँग उसको भेट हुन्छ। पिपुल फ्रम अदर कन्ट्रिज, अरू मानिसहरू, अरू देशका मान्छेहरूले पनि उनलाई सहायता गर्छन्। हडसन टेलर स्पिरिचुअल सिक्रेट, यो एउटा सानो गाउँमा उनीहरू बसेको कथा हामी पढ्छौँ। मैले उसको गरेको हुन्थ्यो। He was joyous man now, Mister के अरे Judd recorded, a bright happy Christian. Hudson Taylor है, उसको जीवन एकदमै ब्राइट र ह्याप्पी थियो। अर्को चाहिँ he had been toiling burdened one before with latterly not much rest of soul. उसले जे कुरामा टोयल गरिरहेको थियो, परिश्रम गरिरहेको थियो, त्यो कुरामा पछि ऊ आफूले त्यति आरामै नगर्ने, होइन, विश्रामै नगरिकन अनवरत भन्छ नि, हो त्यो ढङ्गको मेहनत उसले निरन्तर गरिरहन्थ्यो। It was resting in Jesus now and letting him do the work, which makes all the difference. Whenever he spoke in meeting, after that a new power seemed. उसले जब जब मिटिङहरूमा आएर नयाँ कुरा गर्थ्यो, त्यो मिटिङपछि मानिसहरूले नयाँ जोस पाउँथे। A flow from him, and in the practical things of life, a new peace possessed him. Troubles did not worry him as before. He cast everything on God in a new way and gave more time to prayer. And then, instead of working late at night, he began to go to bed earlier, raising in 5 a.m. to give time to Bible study and prayer, often 2 hours before the work of day began. ऊ राति अँध्यारो, के अरे, अबेलासम्म काम गर्नुको साटो बरु बेलुका चाहिँ छिटै सुत्न जाने अरे, अनि बिहान 5 बजे उठ्ने र कम्तीमा 2 घन्टा बाइबल स्टडी र प्रार्थनाको लागि दिने। त्यसमा पछि मात्रै उसले आफ्नो जीवन सुरु गर्थ्यो। Taylor spent 51 years in China. China एकदमै कठिन ठाउँ, तर उनले 51 वर्ष बिताए। The society that he began was responsible for bringing over 800 missionaries to the country. उनले काम गरिराखेको संस्था, जुन सोसाइटी उनले बनाए, त्यस सोसाइटी मार्फत चाइनामा 800 भन्दा बढी मिसनरीहरू आउन सके र तिनीहरूले 125वटा स्कुलहरू बनाए चाइनामा। He changed the model of missionaries those days. त्यो बेला उनले गरिराखेको जुन मिसन हो, त्यो मिसनमा उनले जुन मिसनको मोडल थियो, त्यो ट्रेन्ड थियो, त्यसलाई उनले बदल्न सके। Not ready to commit everything to Jesus but seeking है। येशू ख्रीष्टमा सबै कुरा म यो गर्छु, त्यो गर्छु भन्ने होइन, तर खोजी गर्ने है, उनको जीवनबाट पाउने कुराहरू। रेडी टु रिसर्च, जे होस् नयाँ कुराको खोजी गर्न तयारी गर्ने। While sleep over studies for researching Jesus.
जेसुकै कुरा नहोस् होस्, तर येशूलाई खोजी गर्ने, उहाँका कुराहरू पत्ता लगाउने, बाइबलमा डिपली अध्ययन गर्ने कुरा चाहिँ उनको प्रायोरिटी। अर्को, not sure, maybe ready, maybe already and maybe coming back. के हुनसक्छ थाहा छैन है, म तयार छु कोनी, म अघिबाटै यो कुरा भइराखेको छ, थाहा छैन, कमिङ ब्याक, तर जसरी हुन्छ म फेरि यो ठाउँमा आएर काम गर्छु। I want to be sure, उनले भन्दै गरेको कुरा। Sold out, Jesus is our only reason for living. बिक्री भएको है, पावलले भन्छ नि, तिमीहरूलाई उहाँको रगतले खरिद गरिएको छ, किनिएको छ। अनि उनले भन्ने कुरा त्यही थियो, sold out, Jesus is our only reason. जिउनका निम्ति, बाँच्नका निम्ति एउटै कारण येशू हुनुहुन्छ। Power flows from walking in his purpose. हामीले गर्ने काम, हाम्रो शक्ति चाहिँ एउटा उद्देश्य, येशू ख्रिस्टलाई पछ्याउने उद्देश्यमा। चुप, मेरो कुकुर आएर मलाई जिस्काउन थाल्यो। एउटै उद्देश्यमा लागिरहनु, त्यसबाट हामीले सामर्थ्य पाउँछौँ र शक्ति पाउँछौँ भनेर उनले भनेका छन्। Wait, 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 give me 2 minute. Anyway, thank you very much. यहाँसम्म मैले दुईजनाको कुरा गरेँ। हामी अर्को हप्ता नेपालतिर आउने भन्नाले भोलि हामी अझै यही विषयमा नै हुन्छौँ, अरू मिसनरीहरूलाई हेर्छौँ, केही का जीवनहरू हेर्छौँ, तर अर्को हप्तादेखि हामी नेपालको मिसनलाई हेर्नेछौँ है त। कुनै प्रश्न, जिज्ञासा, केही त्यस्तो कुराहरू छ? छैन। Thank you. Let us pray. Father, we thank you for this wonderful stories that you have placed before us. We thank you for the life of William Carey and also Hudson Taylor. As we explore more man and woman of you who served in difficult and challenging situation, Lord, help us to understand what is all about your mission and help us to serve you more. Lord, we thank you for this wonderful time. In Jesus' name we pray. Amen. Amen. Thank you very much. Okay.
Thank you, sir.
Thank you, sir.
Well.